नमस्कार सेवारो, यहाँहरू सम्पूर्णलाई चाहिँ फेरि पनि मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथसाथै धेरै वर्षपछि चाहिँ यो भाईटिका लाउने अवसर मेरो चाहिँ जुडेको छ, त्यसमा धेरै खुसी छु। र अहिले चाहिँ म मेरो आमाजीको घरमा चाहिँ भाईटिका लगाउँ भनेर आइसकेको छु र हाम्रो दाजुभाइहरू सबै भेला भइसक्नु भएको छ र हामी सबैजना तयारी एकदम पूर्व तयारीमा बसिसकेको छौँ। र यसमा पनि भाईटिका लगाएर यतिकै रमाइलो मात्रै गर्ने भन्ने कुरा होइन। मैले चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो भाईटिका लगाउँदाखेरि हुन्छ नि विधि, वान बाई वान विधिहरू, सुरुवातमा कसो गर्ने, अन्तिममा कसो गर्ने, बिचमा कसो गर्ने, कुन अगाडि गर्ने, कुन पछाडि गर्ने भन्ने कुराहरू है। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यहाँ विधि रहेको छ। 100%मा 100 कम्प्लिट रहेको छ विधि चाहिँ। त्यस पछाडि चाहिँ रमाइलो त भइ नै हाल्छ, रमाइलो त भइहाल्छ, खाने बस्ने त्यस्तो त सबै कुरा भइ नै जान्छ होइन। यो विधि भन्ने कुरा चाहिँ एकदम नछुटाइकन गरिदिनु भएको छ है। अरूतिर पनि हामी भाईटिका लगाउने गरेको छौँ, तर विधि चाहिँ यसरी वान बाई वान चेक कहिलेकाहीँ चाहिँ गर्दा गर्दै बिर्सिहालिन्छ नि त। मैले पनि कति पहिला भाईटिका लगाइदिएको, तर मलाई त्यति धेरै सबै विधि चाहिँ आउँदैन थियो। त्यही अलिअलि गरेँ, यसो रमाइलो फोटो खिच्यो, डान्स गर्यो, खानु त्यस्तै मात्रै हो क्या। तर अहिले चाहिँ हाम्रो यो दिदीले चाहिँ एकदम विधि चाहिँ 100मा 100% नै गर्नुभएको छ। अनि हजुरहरूले पनि यदि भाईटिका लगाउँदा कसो गर्ने, के गर्ने, कुन कसो गर्ने भन्ने कुरा तपाईँहरूलाई आउँदैन भने चाहिँ यो तपाईँहरूको लागि चाहिँ इम्पोर्टेन्ट रहेको छ क्या भिडियो। म चाहिँ यस्तो कुराहरू चाहिँ धेरै केयर गर्ने गर्छु क्या। अब कुन खालको कसरी गरिरहेको छ भन्ने कुरा चाहिँ त्यहाँ गयो भने चाहिँ सबै कुरा कसै कसै अब त्यस्तै खालको हाम्रो इन्ट्रेस्ट हुन्छ नि त, जुन कुरा इन्ट्रेस्ट लागेको छ त्यही कुरा मात्रै दिमागले छिटो क्याच गर्ने क्या हो, त्यस्तो खालको। अब मलाई चाहिँ यस्तो कुरा चाहिँ पुरा इन्ट्रेस्ट लाग्छ है, त्यही भएर अब तपाईँहरूले पनि इन्ट्रेस्ट लाग्छ भने चाहिँ तपाईँले पनि मन पर्न सक्छ। म चाहिँ पुरा यस्तो कुरा चाहिँ इन्ट्रेस्ट लाग्ने भएकोले होला एकदम मजा रमाइलो बेग्लै संसार भइरहेको छ आजको दिन चाहिँ हाम्रो है। भाईटिका विशेष है, धेरै वर्षपछि लाउन जुडेको यो भाईटिकामा एकदम सबैजना ह्याप्पी छौँ। सँगसँगै यहाँहरूलाई फेरि पनि यसै विशेष गरेर चेलीमाइतीको भाईटिका यहाँहरूलाई पनि धेरै धेरै शुभकामना म व्यक्त गर्न चाहन्छु। यो चेलीमाइतीको विशेष दिन है, रमाइलो गरौँ, फेरि फेरि यस्तो दिन आउन सक्छ है। यसै अलि अगाडि दसैँमा है, पहिलो हाम्रो चाड दसैँको दिन चाहिँ कस्तो बिरामीले टिका लगाइसकेर भोलिपल्ट चाहिँ हेर्नु कस्तो पहिरो गएर है, आज हामी टिका लाउँदै बसिरहेको छौँ। भोलिका हाम्रो परिवारहरू कसो कतिपय ठाउँमा चाहिँ छुट्यो, को को चाहिँ मऱ्यो, कतिको घर भत्क्यो है, यस्तो अवस्था आउँदैन भन्न सकिँदैन क्या। त्यसैले अब अहिले हामी भेटिरहेको छौँ भने चाहिँ यसरी नै रमाइलो गर्ने, डान्स गर्ने, यो स्मरणीय क्षण पनि हुनसक्छ नि। अस्तिको पाला चाहिँ यो वास्तविक हाम्रो घटना चाहिँ के भएको छ भने चाहिँ दसैँमा है, हामी सँगै बसेर चाड मनायौँ, दसैँ टिका लगायौँ है। तर भिडियो चाहिँ मैले बनाउनु पाएन क्या, अलिक लास्टै चिसो है, अनि पानी परेर सिकसिकको दसैँ पनि भव्य रमाइलो गरौँ भनेर है दसैँभन्दा अगाडि नै हामी गाउँ आइसकेको, तर दसैँमा नसोचेको है घटनाहरू घट्यो। कतिपय ठाउँमा चाहिँ कति परिवार गुमाउनु पर्यो। अनि एउटा घटना चाहिँ के भयो भने चाहिँ हाम्रो निम्बु खोला, हाम्रो चाहिँ निम्बु खोला पर्छ नि त, निम्बु खोला नजिकै छ। अनि एकजना चाहिँ सोल्टी सोल्टिनाहरू अरे, उहाँहरू चाहिँ त्यही 18 गतेको कुरा हो यो चाहिँ। अनि राति चाहिँ अब भेटघाट गऱ्यो, अनि राति फर्किँदाखेरि चाहिँ उसको सोल्टी चाहिँ बगायो अरे। अनि यसरी के हुनसक्छ, भोलिको दिन के हुन्छ भन्ने के थाहा र, ए खुसी के भेटेर फर्किँदाखेरि सोल्टी चाहिँ बगाएछ त्यही हाम्रो निम्बु खोलाले है। अब के थाहा भोलिको दिन के हुनसक्छ, भोलि नहरन पनि सक्छौँ। त्यसैले जति भेट भएकै बेला रमाइलो गरौँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ है। बिचरा उसको सोल्टी बगाएर है के गर्नु, के भयो होला उसको सोल्टिनले, यसो सोच्यो भने पनि आइठन लागेर आउने क्या। दसैँ त साँच्ची के एक रातको भेल रे, आमामामा कोल्सा कोल्सी चरक सुरुक सबै सबै तान्नु लगेको। झन् हाम्रोतिर चाहिँ घरहरू चाहिँ बगाएन है, नबगाए। मेरो सानो बाबुको है पहिलो भाईटिका हो, उसको दिदीले भाईटिका लगाइदिनलाई चाहिँ मैले ल्याइसकेको छु।
अहिले सबै फाइनली चाहिँ विधि चाहिँ भइसकेपछि चाहिँ अब टिका लाउने पालो आइसकेको छ। टिका है, सप्तरङ्गिन टिका, सात रङको टिका चाहिँ निधारैभरि भराइदिँदै हुनुहुन्छ हाम्रो आमाजीले। यसरी नै सधैँ हाम्रो यो रङ्गिन सातै रङ्गिन सप्तरङ्गिन इन्द्रेणी भने जस्तै सधैँ हाम्रो जीवन सधैँ सधैँ रङ्गिरहोस् सबै सम्पूर्णलाई भन्न चाहन्छु। सबैजना ह्याप्पी रहनु होला, हामी पनि एकदम ह्याप्पी छौँ है। यो जुडेको भाईटिका एकदम रमाइलो भइरहेको छ है। हामी चाहिँ यसरी रमाइलो गरिरहेका छौँ, तपाईँहरू पनि एकदम रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला है। मेरो सानो बाबु त नाच्न थाल्यो अब, हेर्नु न। भुलाउनु त पर्यो, कसरी भुलाउने भन्दा चाहिँ यसो गरेर है। दिदी लगाइसक्नुभयो। अब चाहिँ दिदी लगाइसकेपछि उसले कसले लगाइदिने भन्दाखेरि चाहिँ हाम्रो आमाज्यूले चाहिँ मैले लगाइदिँदैछु है। लगाइदिएपछि चाहिँ ढोग्नु पर्यो, आफूभन्दा ठुलोले चाहिँ ढोगिदिनु पर्ने हुन्छ। हामी चाहिँ यसरी लाउँछौँ, तपाईँहरू चाहिँ कसरी लाउनुहुन्छ होला? प्रत्येक कास्टै पछि बेग्लै त हुँदैन होला, सायद एउटै जस्तो लाग्छ। अब त्यो अरू कास्टतिर चाहिँ खासै भाईटिका लाउन गइएको छैन, त्यस्तो अवसर जुडेको छैन। भाईटिका लगाइदिएपछि चाहिँ यसरी यसो चिनो दिने चलन छ क्या हाम्रोतिर चाहिँ, हाम्रोतिर भन्दा पनि विशेष सबैतिर होला। चिनो चाहिँ यहाँ दिँदै हुनुहुन्छ। अनि अब फेरि अर्को चिनो चाहिँ आउँदैछ, रेगुलर उता वान बाई वान आउँदैछ है। अब मेरोमा चाहिँ के चिनो आउने रहेछ भनेर म चाहिँ मक्ख भएर बसिरहेको छु। दिदीले चाहिँ यो चाहिँ जेठो दाजुको छोरो मेरो भदै, टाइममै हिँड्नु, टाइममै समयमै एकदम टाइम टु टाइम चल्नु भन्दै चाहिँ आशीर्वाद दिँदै घडी दिँदै हुनुहुन्छ। मेरो सानो बाबुलाई गिफ्ट थाप्दैछ है पुरा। बाबुको लागि आइसक्यो। अब मलाई पनि हेर्नु न, समयमै हिँड्नु, समयमै सबै कुरा समयमै गरे जस्तो हुँदैन भनेर आशीर्वाद दिँदै हुनुहुन्छ क्या। यो घडी देखेर, घडी टाइममै घडी हेरेर चाहिँ एकदम टाइम टु टाइम हेर्नु होला, हिँड्नु होला है। नेपालको विदेशमा चाहिँ टाइम टु टाइम हुन्छ अरे नि त, हो त्यो जस्तै टाइम टु टाइम हेर्नु हिँड्नु, जुनसुकै काम पनि टाइममा गर्नु भनेर है आशीर्वाद दिँदै दिनुभयो दिदीले गिफ्ट। अनि अब यसरी खानेकुरा अब अन्तिम अन्तिम चरणमा आइसक्यो कि हाम्रो भाईटिकाको चाहिँ। यस्तै यस्तै गरी हामी भाईटिका लगाइरहेको छौँ है। तपाईँहरूले पनि यसरी नै लाउनु भएको होला। अब अन्तिम अन्तिम चरणमा आइसक्यो। अब लगाइसकेपछि खानेकुरा त खानु पर्यो। खानेकुराको भ्याप आइसक्यो है। मैले खानेकुरा चाहिँ सबै भिडियो गर्न पाइनँ, अब यति नै गरेको है। अब सन्थेरम खाएर रमाइलो गर्नु पर्यो नि त हो साथीहरू, नाच्नु पर्यो, जोस जाँगर चलाउँछ अरे नि त। विशेष गरी यो रोटीको लागि पनि चेलीबेटी चेलीहरूले चाहिँ माइतीहरूले चाहिँ रोटी दिने विशेष चलन चाहिँ किन भन्दाखेरि चाहिँ यो रोटी चाहिँ गोलो घुम्छ नि त, कहाँदेखि सुरु गरिन्छ त्यहीँ जोडिन्छ अरे हो। त्यसरी नै हाम्रो चेलीबेटीको चाहिँ कहिले त्यो सधैँ भेट भइरहोस् भनेर चाहिँ विशेष गरेर चाहिँ यो रोटी चाहिँ जसले पनि भाईटिका लाउँदाखेरि दिने गर्छ क्या हो। त्यसको मुन्धुम चाहिँ त्यस्तो अरे भनेर चाहिँ मैले चाहिँ बुढो पाखाहरूले भनेको सुनेको है। अब सुनेको कुरा होला र त हो नि होइन, अब सुनेको कुरा अरे चाहिँ भन्नु पर्यो नि त। अब यसरी भाइटिकाको अन्तिम चरण भइसकेपछि यसो दिदीले गिफ्ट दिएको हामी चाहिँ यसरी दिदीले हामी हाम्रो तर्फबाट अब हामी गिफ्ट दिन लागिरहेका छौँ है। आफूभन्दा ठुलोले त अब ढोग दिया गर्नु पर्यो। अब हाम्रो अन्तिम चरणमा चाहिँ फोटो खिच्नु भनेर सबैजनाले बोलाउँदै म चाहिँ लागेँ है, फोटो खिच्यौँ। अनि हाम्रो भाईटिका त यस्तै रह्यो। धन्यवाद।